नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हेरिराख्नु भएको छ, तपाई बसेको ठाउँको नाम लेख्नुहोस्। यतिखेर सहकारी काण्डले निकै उग्र रूप लिएको छ। नेपालमा जीबी राई आएको खबरले यता एकाएक तरङ्गित बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकै ठुलो तनावमा परेका छन्। उनी पार्टीभित्रबाट घेराबन्दी तथा जीबी राई नेपाल आएको खबरले उनी विक्षिप्त बन्न पुगेका छन्, किनकि जीबी राईले आफ्नो पोल खोल्ने डर उनीमाथि छ। साथै त नेपाली काङ्ग्रेसले भने उपसभामुख इन्दिरा राणालाई मार्ग प्रशस्त गरेर राजीनामा दिन आग्रह गरेको छ भने यो विषयलाई रासोपाले कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिएको छ। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले रविलाई प्रधानमन्त्रीको अफर गरेको समेत रवि लामिछानेले भन्ने भ्याएका छन्। के हो त वास्तविकता, यसबारेमा पनि हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्तासीन नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिएर तत्काल मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। उपसभामुख राणामाथि उठेका प्रश्न गम्भीर रहेको भन्दै नेपाली काङ्ग्रेसले मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। बुधबार बिहान पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको काङ्ग्रेस पदाधिकारीको बैठकले उपसभामुखले पदीय मर्यादा विपरीत काम गरेको ठहर गर्दै राजीनामा माग गरेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार नेपाली काङ्ग्रेसले मार्ग प्रशस्त नै उचित उपाय ठहर हुने निर्णय लिएको बताएका छन्। उपसभामुखले त्यस्तो सिफारिस गर्ने मिल्दैन, जुन काम उहाँबाट भयो त्यो गलत छ, त्यसैले संसदलाई नै अपमानित गर्ने काम गरेको छ, मुलुकको पनि शिर झुकाएको काङ्ग्रेसको बुझाइ छ। नेपाली काङ्ग्रेसको आधिकारिक धारणाको विषयमा थप्दै घिमिरेले भने उपसभामुख आफैले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। उपसभामुख राणाले आफ्नो लेटर हेड प्रयोग गरेर भिसाका लागि अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेको पत्र बाहिरिएको थियो। उक्त विषय राष्ट्रहित विपरीत र पदीय गरिमा विपरीत भएको भन्दै सत्तारूढ दलहरूले मंगलबार बिहानबाट राजीनामाको विषय उठाएका थिए। सोही विषयमा आफ्नो धारणा बनाउनका लागि सभापति देउवाले पदाधिकारी बैठक बोलाएका हुन्। काङ्ग्रेस सांसदहरूले बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उपसभामुखलाई पदबाट राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न पुनः आग्रह गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसदहरूले उपसभामुखले पदीय मर्यादा विपरीत काम गरेकाले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। काङ्ग्रेस सांसद प्रतिमा गौतमले उपसभामुखले पदको दुरुपयोग गरेकाले नैतिकताले पदमा बसिरहन नदिने बताइन्। उनले भनिन्, उपसभामुखमाथि प्रश्न उठेका छन्। प्रश्न उपसभामुख मगर व्यक्तिमाथि होइन, उपसभामुख इन्दिरा राणा मगर हो। उपसभामुख पदीय जिम्मेवारीको मर्यादाको कुरा हो। यो पदमा बसेर असम्बन्धित व्यक्तिहरूलाई जस्केलाबाट कार्यक्रममा लैजान सिफारिस गर्नु पदीय दुरुपयोग र गम्भीर अपराध हो। उनले भनिन्, उपसभामुखले गत साउन 4 गते स्पष्टीकरण दिँदै धेरै कुरा स्वीकार गरिसक्नु भएको छ, त्यसकारणले पनि पदमा बसिराख्नु उचित हुँदैन। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल जनमत पार्टीका उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रियाको विपक्षमा उभिएको छ। जनमत पार्टीका अध्यक्ष राज चन्द्रकान्त सीके राउतले सरकारले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुख राणालाई हटाउन लागेको आरोप लगाए। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्ति गर्न गाह्रो भएकाले सत्तारूढ ठूला दलले गलत नियत राखेको उनको तर्क छ। एकदम गलत नियतका साथ भइरहेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि यो सबै कुरा भइरहेको छ। बहुमत नहुँदा आफ्नो मान्छेलाई नियुक्ति गर्न गाह्रो भयो भनेर उपसभामुख हटाउनका लागि यो भइरहेको छ। अध्यक्ष राउतले भनेका छन्, जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलत नै हुन्छ। यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ, किनकि उपसभामुखज्यू एकदम प्रतिष्ठित र सबैभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो लाग्छ मलाई। अध्यक्ष राउतले ठूला दल काङ्ग्रेस एमाले सम्मिलित सरकार र प्रतिनिधि सभा साना पार्टीहरूलाई कसरी सखा पार्न सकिन्छ भन्नेमा केन्द्रित रहेको गुनासो गरेका छन्। के देखिन्छ भन्दाखेरि साना पार्टीहरूलाई अरू पार्टीहरूले कसरी सखा पार्ने, केही सीमित नेताहरूलाई मात्रै कसरी प्रतिशोध साध्ने, त्यसमा प्रतिनिधि सभा पनि केन्द्रित भएको र सरकार पनि केन्द्रित भएको मैले देखेको छु। आइतबार बसेको सत्ता साझेदार दलको बैठकले उपसभामुखलाई हटाउन निर्णय गरेको थियो, तर त्यस सत्ता साझेदार दल नै भए पनि त्यस बैठकबारे आफू बेखबर भएको सीके राउतको भनाइ छ।
हिजो अस्ति सत्ता गठबन्धनको बैठक बस्यो भनेर मैले सुने पढेँ, कता के भइरहेको छ, अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक भएको छैन। यो शङ्कास्पद गठबन्धन भएको राउतको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले सहकारीबाट पैसा लिएको प्रमाणित गरिदिए राजनीति नै छाडिदिने घोषणा गरेका छन्। पोखरामा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उनले आफूले सहकारीबाट पैसा लिएको प्रमाणित भए राजनीति छाडिदिन घन्टी पनि बुझाउने उद्घोष गरेका छन्। उनले भने, मलाई यही प्रमाणित गरिदिनुहोस्, म यही हलबाट राजनीति अन्त्य भएको घोषणा गर्न सक्छु। मलाई प्रमाणित गरिदिनुहोस्, प्रमाणित गरिदिनुहोस्, आजैबाट त्यागेर जान्छु, बुझाउँछु घन्टी, बोलाउनुहोस्। कसैले उचालिदिएको भरमा र गलत कुरा भनिदिएको भरमा कोही मान्छे गलत तरिकाले सहकारीबाट पैसा ल्याए, जसले ल्यायो उसले कसरी ल्यायो, कसले ऋण दियो, को साँची बन्यो, खोइ एग्रिमेन्ट केही त होला नि। रवि लामिछानेमाथि हिजो हिलो छ्यापी दिँदैमा हुन्छ, तपाईहरूले अपराध गर्दै हुनुहुन्छ, लाखौं सहकारी पीडितहरूमाथि अन्याय गर्दै हुनुहुन्छ। सरकारले रवि लामिछानेमाथि तत्काल कडा एक्सन चाल्ने तयारी थालेको छ। सत्तापक्षले तत्काललाई उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने भनेको छ। आजको संसद बैठकमा योगेश भट्टराईले यसअघिको बैठकमा माओवादी सशस्त्र द्वन्द्वलाई हिंसा भनेर बोलेको विषयमा सभामुखले संसदको रेकर्डबाट हटाउन नपर्ने भनेपछि माओवादी सांसदहरू आक्रोशित बनेका थिए। सभामुखले जानाजान यो विषय उचालेको माओवादी सांसदहरूले ठहर गरेका छन्। संसद बैठक सभामुखले भदौ 30 गते बस्ने गरी स्थगित गरिदिएका छन्। यही भदौ 30 गतेभित्र महत्त्वपूर्ण कदम चाल्ने प्रधानमन्त्री ओलीले तयारी थालेका छन्। अहिले प्रधानमन्त्री ओलीको पहिलो निशानामा रासोपाका सभापति रवि लामिछाने छन्। रवि लामिछानेले कुनै पनि हालतमा पासपोर्ट काण्ड र विभिन्न काण्डहरू मिलाएर उनलाई जेल हाल्ने तयारी सरकारले गरेको छ। केपी शर्मा ओली रासोपाका सभापति रवि लामिछानेलाई निशाना बनाएर सरकार सञ्चालन गरिरहेको बताइएको छ। दर्शक महानुभाव, सहकारी ठगी प्रकरणका मुख्य नायक जीबी राई काठमाडौँ भएको एकाएक खुलासा भएपछि राजनीतिमा तरङ्ग छाएको छ। सहकारी ठगीको आरोप लागेका जितेन्द्र बाबु राई उर्फ जीबी राई लामो समयदेखि फरार छन्। उनलाई प्रहरी प्रशासनले व्यापक रूपमा खोजिरहे तापनि भेट्टाउन सकेको छैन। राईमाथि मुद्दा लागेसँगै उनले खोलेका विभिन्न कम्पनीहरू अहिले ठप्प अवस्थामा छन्। सरकारले ती कम्पनीको कारोबार र खाता रोक्का गरेको छ। तर यही बीचमा राई समूहले नेचर हब्स नामक कम्पनीको लाइसेन्स नवीकरण भएको पाइएको छ। गत असारमै नेचर हब्सले प्रत्यक्ष बिक्री गर्न पाउने गरी लाइसेन्स नवीकरण गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आफूलाई कतैबाट पनि नेचर हब्सको कारोबार रोक्का भएको लिखित जानकारी नआएकोले अनुमति पत्र नवीकरण गरिएको जनाएको छ। विभागका एक अधिकारीले कानुन त सबै प्रक्रिया पुर्याएर नवीकरण गरिएको बताएका छन्। कुनै सञ्चालक फरार र कुनै जेलमा रहेको बेला कसरी गर्नुभयो नवीकरण भन्ने प्रश्नमा ती अधिकारीले कारागार सम्बन्धी ऐनलाई देखाए। ऐनले कुनै सञ्चालक कारागारमा भएको अवस्थामा सम्बन्धित कारागारको अनुमति लिएर सञ्चालकको बैठक बस्न पाउने व्यवस्था गरेको छ। सोही अनुसार उहाँहरू कारागारमै गएर सञ्चालकबाट निर्णय गराएर ल्याएको देखिन्छ, ती अधिकारीले भनेका छन्। प्रत्यक्ष बिक्री वितरणका लागि खोलिएका कम्पनीहरूको नवीकरण प्रत्येक 2-2 वर्षमा हुने व्यवस्था छ। नेचर हब्सले नवीकरण पाएसँगै विभिन्न गतिविधिहरू अगाडि बढाएको सामाजिक सञ्जालका पोस्टहरूमा देखिन्छ। कम्पनी भर्खरै मात्रै आफ्नो पाँचौं वार्षिकोत्सव पनि मनाएको छ। यस अवस्थामा कर्मचारीका लागि 2 दिने वर्कसप समेत सञ्चालन गरेको थियो। यता कम्पनी रजिस्ट्रार कार्यालयका अनुसार नेचर हब्स प्रणालीले अघिल्लो आर्थिक वर्ष 2079-80 देखि विवरण बुझाएको छैन। कुनै पनि दर्ता भएका कम्पनीले हरेक आर्थिक वर्ष सकिएको 30 दिनभित्र विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा विवरण अद्यावधि गराउनुपर्छ। त्यसभित्र नभ्याएमा अर्को 30 दिन कार्यालयले समय थप गर्न सक्छ। त्यसपछि भने जरिवाना लाग्ने व्यवस्था रहेको छ। यदि कुनै कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा लगातार 3 आर्थिक वर्षको विवरण नबुझाए खारेजीमा लैजाने अधिकार कम्पनी रजिस्ट्रारलाई दिएको छ। साथै जीबी राईलाई भने उच्च राजनीतिक संरक्षण दिएर राखिएको बताइएको छ भने जीबी राई एक हप्ता पहिले नै नेपाल आएको खबर एकाएक बाहिरिएपछि राजनीतिमा तरङ्ग छाएको छ। जीबी राई केपी शर्मा ओलीको संरक्षणमा रहेको आरोप लगाउने गरिएको छ। सामाजिक सञ्जालमा जीबी राई नेपाल आएको खबर पनि बाहिरिएको थियो भने भारतको चोरबाटो हुँदै नेपाल भित्रिएका जीबी राई नेकपा एमालेका शीर्ष नेताहरूको निगरानीमा बसेको बताइएको छ। केही दिन अघि राजनीति विज्ञको घरमा बसेका थिए भने उनले अब सबै कागजात समेटेर सबै कागजातलाई नष्ट गरेर उनी आफै पत्रकार सम्मेलन गर्ने तयारी थालेका छन्। जीबी राई र केपी शर्मा ओलीले रविलाई फसाउने गरी अगाडि बढेको बताइएको छ भने जीबी राईले सबै प्रमाण नष्ट गर्न चाहेको बताइएको छ।